निर्णय भावना, अनुभव र हाम्रो दिमागले बनाएका आन्तरिक नियमले तय गर्छ। आजको कथा पनि यस्तै छ। एक खाली बियरका बोतल र 3 रुपैयाँको, जुन सानो लागे पनि मानिसको मस्तिष्कभित्र गहिरो असर पार्ने खालको छ। यो कथा हो राजेशको। राजेश एक काल्पनिक पात्र मात्र हो। उनी काठमाडौँको एउटा अफिसमा काम गर्ने सामान्य व्यक्ति हुन्। हप्ताभरको कामको थकाइ मेट्न शुक्रबार बेलुकी उनी बियर खान्छन्, जसमा उनले एक बोतल बियरका झन्डै 400 रुपैयाँ खर्च गर्छन्। रात सकिन्छ, रमाइलो सकिन्छ। अर्को बिहान काममा निस्कँदै गर्दा सडक छेउको कबाडीवालाले भन्छ, "दाई, खाली बोतल छ?" राजेश मुस्कुराउँछ। उसले रुमबाट ती बियरका बोतल निकाल्छ र कबाडीलाई 3 रुपैयाँका दरमा बेच्छ। अब तपाईँ भन्नुहोला, यो त सानो कुरा हो, तर अचम्म के छ भने त्यो 3 रुपैयाँ हातमा आएपछि राजेशलाई एक प्रकारको सन्तोष मिल्छ। भित्रैदेखि एक किसिमको फाइदा भयो भन्ने महसुस हुन्छ। तर प्रश्न उठ्छ, उसले त 400 रुपैयाँ खर्च गरिसकेको थियो। त्यसको तुलनामा 3 रुपैयाँ के नै हो र? त्यसैले अब हामी जान्नेछौँ, मानव मनले सानो फाइदालाई किन ठूलो सन्तोषको रूपमा लिन्छ। यो हो आर्थिक मनोविज्ञानको संसार। मानिसहरू हानिलाई लाभभन्दा बढी गहिरो गरी अनुभव गर्छन्। 400 रुपैयाँ खर्च भइसकेको छ, त्यो मनले स्वीकार गरिसकेको हुन्छ। तर 3 रुपैयाँ फिर्ता आउँदा दिमाग भन्छ, केही त फिर्ता आयो नि। यो हुन्छ हानिको डर, लस अभर्जन। फेरि मानिसहरूले खर्च र फाइदालाई दिमागभित्र छुट्टा छुट्टै हिसाबमा राख्छन्। बियरको खर्च मनोरञ्जनको खातामा जान्छ, तर बोतल बेचेर आएको 3 रुपैयाँ फाइदाको खातामा जान्छ र फाइदाले सधैँ सन्तोष दिन्छ। यो हो मेन्टल अकाउन्टिङ वा मानसिक हिसाब किताब। अब अर्को मनोवैज्ञानिक पक्ष, एन्डाउमेन्ट इफेक्ट। जब कुनै वस्तु हाम्रो स्वामित्वमा आउँछ, हामी त्यसको मूल्य बढी ठान्छौँ। राजेशले ती बोतलहरू आफ्नो मानेको थियो। जब उसले ती बेचेर पैसा पायो, उसले महसुस गर्यो, मेरो चिजबाट मैले केही पाएँ।
र मानवीय मन सधैँ अधुरो काम मन पराउँदैन। बियर पिउनु एउटा प्रक्रिया थियो र बोतल बेच्नु त्यो प्रक्रिया पूरा गर्नु हो। जब काम पूरा हुन्छ, मन शान्त हुन्छ। यो नै हो थटफुल क्लोजर बायस। अब कुरा रिवार्डको। जब अप्रत्याशित रूपमा केही पाउने हुन्छ जसको आशा थिएन, तब दिमागमा डोपामिन छुट्छ। त्यसले खुसी दिन्छ र सन्तुष्ट बनाउँछ, जस्तो कि राजेश ती बोतल बेचेर पाएको 3 रुपियाँले भयो। र अन्तिम कुरा, खर्चको औचित्यकरण। 400 रुपियाँ खर्च त भयो, तर 3 रुपियाँ कमाउँदा दिमाग भन्छ, खर्च त गरियो, तर केही त फर्काइयो नि। यो आत्मसन्तुष्टि हो, एक किसिमको आत्मसम्मान कि म केवल खर्च गर्ने व्यक्ति होइन, केही फर्काउन सक्ने मान्छे पनि हुँ। यति सानो उदाहरण, तर कति गहिरो मनोविज्ञान। किनभने सन्तोष पैसामा होइन, अनुभूतिमा हुन्छ। बोतलमा होइन, स्वामित्वको अर्थमा हुन्छ। फाइदामा होइन, हामीले आफैलाई दिन सक्ने सन्देशमा हुन्छ। राजेशले त्यो दिन बोतल बेचे, 3 रुपियाँ कमायो, तर त्यो पैसाभन्दा पनि ठूलो कुरा थियो एक बोतलले दिएको बोध कि सन्तुष्टि सधैँ रकमको आकारले होइन, मनोविज्ञानले नापिन्छ।